My name is Promit Thami and his name is Rabden Tamang and we are from Manebhanjyang Higher Secondary School and our concept is save water, save life. त्यसकै सेभ वाटर सेभ लाइफको कन्सेप्टलाई लिएर हामीले रेन वाटर हार्भेस्टिङ तयार गरेको छौँ।
From here, what happens is the water gets purified due to chlorination process. From here, it gets into the pit, in the ponds or something else. From here, we can use in agriculture fields.
And यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ स्पेसली हिल रिजनमा जब फरेस्टहरूतिर चाहिँ हामीले चाहिँ यो तरिकाले पनि रेन वाटरलाई चाहिँ हामीले हार्भेस्ट गर्नु सक्छौँ। हामीले कसरी रेन वाटर हार्भेस्ट गर्नु सक्छौँ भन्दाखेरि हामीले सानो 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 होल बनाएर है, यहाँ मुनि चाहिँ त्यहाँ यो सोर्स छ, खास मेन सोर्स चाहिँ यो, तर अहिलेको समयमा यो सोर्स चाहिँ हराएर जाँदैछ due to global warming, pollution है, यो सोर्स हराएर जाँदैछ। र हामीले यहाँ सानो सानो होल बनायो भने, यो साल हामीले होल बनायो भने त्यसमा पानी पर्छ, पानी परेर स्टोर हुन्छ र बिस्तारै बिस्तारै स्टोर हुँदा हामी अर्को साल हेर्नु जाँदाखेरि यसमा पानी हुँदैन, किनभने त्यो मेन सोर्समा जाँदै गरेको हुन्छ बिस्तारै। र फेरि then after अर्को साल फेरि पानी पर्छ, बिस्तारै पानी पर्दा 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 यो होलमा पानीहरू कम्ती मात्रामा देखा पर्दै जान्छ र मेन सोर्समा हामीले धेरै मात्रामा पानी भेट्छौँ र त्यो पानीलाई हामीले है थ्रु पाइपबाट हामीले फिल्टर गरेर हाउसहोल्ड एक्टिभिटिजमा युज गर्न सक्छौँ र हामीले डोमेस्टिकलाई पनि युज गर्न सक्छौँ र एग्रिकल्चरमा पनि युज गर्न सक्छौँ। यो हो त्यो फर्स्ट स्टेप, हामीले कसरी यसलाई पानीलाई संरक्षण गरेर राख्नु। र यो हो सेकेन्ड प्रोसेस। यो प्रोसेस हामीले गरे सबैले गर्नु सक्छ, इभन पुवर पिपल, किनभने यो रुखबाट पानी झरेको त छ, पानी झरेर हामीले रिजर्भरमा ट्याङ्कमा गरेर हामीले फ्युचरको लागि युज गर्नु सक्छौँ। यो पानी पनि हामीले पानी त परेको परेको छ, तर त्यसलाई हामीले रोक्नु सकेको छैनौँ नि त। किन रोक्नु सकेको छैनौँ भन्दाखेरि त्यो पानी त्यत्तिकै वेस्ट भएर बगेर गएछ। एकपल्ट पानी बगेर गएपछि हामीले वापस लिनु सक्दैनौँ। यो तरिकाबाट चाहिँ हामीले चाहिँ पानीलाई चाहिँ बग्नु दिँदैनौँ। पानीलाई नबगेपछि यो पानी अटोमेटिकली स्टोर भएर बस्छ र यसलाई हामीले फ्युचरको लागि र हामीले के के डिफ्रेन्ट एग्रिकल्चरल फिल्डमा भयो, डोमेस्टिकमा भयो, हाउसहोल्ड एक्टिभिटिजमा हामीले युज गर्नु सक्छौँ।